Back to my YouTube channel. अनि के छ हजुरहरू आरामै हुनुहुन्छ होला? अनि म पनि आरामै छु। अनि आज चाहिँ फेरि मैले मेरो नयाँ भ्लग सुरु गर्दैछु। अनि अहिले चाहिँ कोरियाको मौसम अलिअलि खुलेको छ कि, अनि अहिले चाहिँ जाडो पनि अलिक कम भएको छ। अनि त्यही भएर चाहिँ अनि त्यस्तो बाक्लो बाक्लो लगाएर चाहिँ हिँड्नु परेको छैन। त्यही भएर म पनि अहिले चाहिँ यसो बाहिर डुल्न गइरहेको। अनि त्यही भएर चाहिँ हल्का यो पातलो नै छ कि, त्यही भएर ज्याकेट लगाइनँ। अनि बाटोमा चाहिँ मैले मेरो साथी पनि भेट्छु। अनि साथी र म चाहिँ एउटा एउटा ठाउँमा चाहिँ दिनभरि रुममा बस्नुभन्दा टाइम पास हुन्छ भनेर चाहिँ जान आँटेका छौँ है त। अहिले पुलबाट माथि हिँड्दै जानुपर्छ म। ओह्रालो यता अलिक ओह्रालो जस्तो कि गाडीहरू आएको गरिरहेछ। अनि जाँदैछु एक्लै टुई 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 हिँडेर। अब त्यहाँबाट चाहिँ चिसो चिसो हावा चले जस्तो भयो त के हो, मलाई त चिसो हुन्छ क्या हो। यस्तो अलिकति उकालो हिँडेको जस्तो अप्ठ्यारो भयो। है म एकछिन वेट गर्दैछु, म एकछिन वेट गर्दैछु है त। यहीँनिर हो निस्किने, खोइ त होइन त, यहीँ जस्तो लागेको थियो, भित्र चाहिँ कसै नै, त्यही भएर। ए फाइनली आउनुभयो, वेट गरेर बसेको। के छ, कताबाट?
यताबाट जाने हो,
त्यताबाट हो?
यहाँबाट यता माथि जाने हो, यताबाट
म त यताबाट भने। अनि के छ, खाना खानुभयो? खाना खायौ?
खाएँ खाएँ खायो तिमीले खायो।
तिमीले खायौ? राम्री राम्री बनेर। ज्याकेट मैले त लाइनँ नि, यत्तिकै आएँ नि।
म त नि यति लाएर जाडो हुन्छ नि त एकछिनमा, तर
अँ हामी त यसरी हिँडेको गाइज,
रमाइलो गर्दै होइन।
रमाइलो गर्दै। अब एकछिनमा हो त्यताबाट जाउँ न।
अनि अब त्यो जङ्गलमा जाने हो, त्यहाँबाट
ए हरायो पनि यहाँ त हराइँदैन क्या हामी त।
हराउनु अरे, त्यहाँबाट त्यहाँ त्यतासम्म त्यहाँ साइडको गाछमा
के हराउने, जुन बाटो गएको बाटो बिर्स्यो भने त्यही बाटो फर्केर आयो भने त भइहाल्छ नि।
त्यही त।
ओके अब हामी जाँदैछौँ। यहाँबाट होइन त, यहाँबाट एकछिन ल यता यता हेरिदेऊ तिमीले।
सँग भइसक्यो यति उक्लिँदा,
अँ त नि भाइ 2 मिनट नै भएको छैन।
अझै माथि पुग्नु भने
चिसो हिँडेपछि त गर्मी हुन्छ होला, केही हुँदैन, त्यही भएर लिएर आइनँ कि हामी त साथी। तर त्यस्तो भए पनि बाटो चाहिँ फेरि A1 हुन्छ नि त यहाँको त।
माथि जाउँ, सफा है, धुलो
हुन्छ। यो चाहिँ कलेजहरू बाटो है।
कोरियाको कलेज
शान्त भयो, अलिक भित्र क्लास भइरहेन त, भइरहेन है, तर पनि यहाँ शान्त छ, शान्त छ कि केही थाहै छैन स्टुडेन्टहरू छ कि छैन भनेर। नेपालमै यताबाट उता दौडिने, उताबाट यता दौडिने। ल अब कता पो थाहा छैन। त्यति भएर है। अब एकैचोटि माथि गएर भेटौँ है त। हात गलो उकालोमा मोबाइल ठडाउँदा ठडाउँदा।
यस्तो मान्छे भने होइन,
ए बाटो कहाँ भन्नुभएको थियो अरे?
मलाई बुढाले के भन्छ नि, त्यहाँ कलेज छ, कलेजबाट सानो बाटो जाऊ, त्यहाँ ज्ञान खेल्ने ठाउँ छ कलेजको, अनि यता साइडमा हेर्छु सानो उक्लिने बाटो छ, त्यहाँ उक्लिएर जाऊ भन्नुभएको थियो।
अँ यो होला सानो उक्लिने यो बाटो।
फाइनली यो बाटो हामीले भेटाइसक्यौँ, यो ज्ञान खेल्ने ठाउँ।
ल है हामीले चाहिँ सानो बाटो भेटाइसक्यौँ। अब यो उक्लिएर जाँदैछौँ।
अब हामी यो जङ्गल जाँदैछौँ साथी र म।
ल
ल बाटो चाहिँ एकदम डेन्जरै रहेछ है, उकालो यहाँ
हजुर
तिमी कोरियाको डाँडा उकालो ओह्रालो हिँडेर
होइन यस्तो हिँडेको छैन नि, अहिले हिँडेको, तर नर्मल्ली यस्तो हिँड्न चाहिँ भयो के। अनि दिनमा 2-2 घन्टा गएको हिँडेको कहाँ जाओस् त।
त्यो नि हो दाउरा दाउरा टिपेर
ल है यसलाई के हामी हाइकिङ भन्दा नि हुन्छ होला है, हाइकिङ
यही बाटो हिँड्नु
नतान्नु है, फेरि मकेको हुन्छ हाम्रै टाउकोमा ट्वाङ्ग झर्ला फेरि यस्तो रुखहरू त। होइन यो यिनीहरू पुरै जिउँदै छ नि रुखहरू, यो जिउँदै छ कि अहिले पात झरेर चाहिँ सुकेको देखेको हो कि।
हो। भोलिपर्सि यो पलाएको देखेर हरियो हरियो जङ्गल है, डर डर त लाग्दैन नि हामी तिमीलाई मलाई
अँ देखिन्छ यहाँ त कस्तो लाग्दैन होला। माथि गएपछि बाटो भेटिन्छ भन्नुभयो होइन त।
बाटो ल हिँड्न सकिरहेको नि तिमी?
एकदम 2 घन्टा, दिनमा 2 घन्टा हिँड्ने होइन हामी,
आमा हो आमा, म त हिजो तर खुट्टा दुखेको थियो होइन,
हाम्रो त कसरत भइहाल्यो है।
नेपालमा दाउरा कसैलाई चाहियो भए सम्पर्क गरिदिनु होला, म चाहिँ कुरियर गरिदिन्छु।
कुरियर गर्न मिल्ने होइन यार, मजा आउँथ्यो होला। कति है दाउराहरू?
ठेक्पे चाहिँ लाग्छ है, ठेक्पे चाहिँ भ्यू माथिबाट देखिन्छ होला कि राम्रो भ्यू
अँ अझै माथि माथि धेरै छ त नि बाटो त। हामी त भर्खर त सुरु गऱ्यौँ यो उक्लिनलाई।
दाउरा चाहिन्छ कि
तिमीले आज फेरि यस्तो गोरुको जुत्ता लगाएछ जङ्गल आउन
अलिकति हल्का अग्लो चाहिँ अलिक अग्लो।
हो? अग्लो होइन, अग्लो नि ठिक छ, तर यो धुँदाखेरि यो जुत्ताहरूमा मैलो जान गाह्रो हुन्छ क्या यहाँको, होइन?
यहाँ चाहिँ A1 बाटो छ भनेर देखाइहालेँ अघि, अहिले त यस्तो पो बाटो छ त।
सिँढी सिँढी पनि छ भन्नुभएको थियो क्या अरे, म झन् लास्टै डर पुग्यो।
अब माथि गएर बनाऊँ ल। अब बुल्ट्यो भने त ऊ त्यहाँ पुग्छ होला त।
तल तलको बाटो सिधै है, सिधै घर रहेछ त नि यहाँ।
अब चाहिँ यो पातहरू हरियो भएको बेलामा नि यहाँ आउनुपर्छ ल।
जङ्गल होला नि त्यतिखेर त डर हुन्छ त, माथि माथि रुखमा हुन्छ।
होइन, यो मान्छे हिँड्ने ठाउँ छ भने त मान्छे हिँड्ने बाटो बाटो चाहिँ कटिङ गरिदिन्छ कि यिनीहरूले, राम्रो बनाउँछ।
यो बाटो
ऊ त्यहाँबाट चाहिँ अलि ठुलो बाटो रहेछ है,
अनि
यहाँबाट
अघि हामी तल आएको थियौँ नि होला,
यो बाटो र त्यो बाटोको जक्सन होला त्यो ठाउँमा पक्कै पक्कै।
यो तलबाट आउने, यो माथितिर आउने, माथि छ अरे घर पनि छ अरे क्या माथि।
हामीले यहाँ हो
अँ भ्लग नै देखेको है मैले भिडियोमा।
आयो। अब यस्तो छ, हिँड्नु पर्यो घाटे, हिँड्नु पर्यो, हिँड्नु पर्यो, हिँड्नु पर्यो। के अरे त्यो गुरुङ फिल्ममा नि आउँछ नि काशी भन्दै, त्यस्तो आउने रे कि भूतको फिल्म छ नि एउटा, के भन्छ नि त्यसलाई, काशी भन्ने, गोरे गोरे।
काशी भन्ने, काशी गोरे काशी के हो छ है? ल जाउँ गाइस उक्लिनु, कति ठाडै उक्लो, उक्लालो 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 उकालो छ। ओइ आज त हामीले जङ्गलै त के हो हल्लाउँदै आफू कोरियनहरू यस्तो हल्ला गर्दैन।
यहाँनिर नि यो उस पाउँछ कि के अरे कटुस, यो सिजनमा
कटुस, अनि यतातिरको कटुस त यत्रो ठुल्ठुलो हुँदो रहेछ नि त।
त्यही त, त्यो बेलामा चाहिँ हामी खोज्न आउनुपर्छ ल।
ल
यत्रो यत्रो कटुस हुन्छ नि यहाँनिर, अहिले त फिल्म गर्ने गर्ने
म गर्मी भयो, गाह्रो भयो। ल हिँड्नु छिटो हिँड्नु, ऊ यता हरेकै बस्ने ठाउँ।
है। ल
ल
ठाउँमा हामीले यहाँ कति मिहिनेत गरेर यस्तो चढिरहेको छौँ हो नि।
केही देख्नु, यत्रो जङ्गल आइसक्यो, अहिलेसम्म एउटा चरा पनि देख्दैन भाइ।
सुनि चाहिँ सुनिरह है, अँ भङ्गेर कराएको चाहिँ सुनिरह कि।
त्यो सानो चरा गरेको रहेछ नि त हो है।
ए छ नि यतातिर त।
यतातिर पुरै रुखहरू ढलाएर
के फलेको है यो? यो के फलेको?
चिलाउने होला, चिलाउनेको गेडा,
चिलाउला फेरि चिलाउनेलाई, चिलाउला फेरि चिलाउनेलाई,
चिलाउनेको गेडा, चिलाउने हो, हो हो चिलाउने गेडा, चिलाउँदैन त्यो गेडाले त।
चिलाउला फेरि हुटुटु लाएर। अनि एउटा के को बोट हुन्छ अरे त, काउसो हो कि के, मेरो बुढोले भनिराख्नु भएको थियो, चिलाउँछ अरे।
काउसो हो। अब यता यत्रो यत्रो हुन्छ क्या पात,
ए काउसो, अँ होइन,
काउसो भनेको त अँ भलाइ चाहिँ ठुल्ठुलो पात भएको हुन्छ, त्यो छोयो भने कोही बेला भलाइ उठ्छ क्या,
काउसो हो कि के, भलायो भलायो, अँ भलायो। त्यसको त नि यस्तो यो रुखको वरिपरि हिँड्दै उछिरिन्छ अरे के।
उछ्रिँदा उछ्रिँदा जस्तो झुस हुन्छ क्या, अनि त्यो उडेर हाम्रो
अब मेरो त हेर्नु नि, यो हेर न पसिना आएछ,
पसिना आएको त मलाई नै आइरहेछ त नि यत्रो।
यस्तो राम्रो ठाउँ है। आहा भ्याट्ट लडिरहेको थिएँ कि म त। एक्सर्साइज हो, एक्सर्साइज। खोइ केही हुँदैन हौ, सिसी क्यामेरा भयो नि। बसौँ एकछिन, पानी खामै, हल्का थाकेको अवस्था।
मलाई दाइले उस गर्नुभएको रहेछ है,
के छ, रमाइलो भएर
एकदम ठिक छ। अँ रमाइलो भयो, उकालो चढ्दा पसिना नि आयो।
अलिअलि मुख भिजाउने कि अहिले चाहिँ।
अँ
अहिले फेरि यहाँ त बाटोमा सुसुर गर्ने ठाउँ छैन जस्तो। बिस्तारै यार, म त मरक मुरक पनि गर्नु हुँदैन होला। खायो यस्तो हो कि यो यस्तो छ नि, यो यस्तो यस्तो जोइनको लागि हो कि यहाँ हो त्यहाँ यस्तो सामान पुऱ्याउने के, यस्तो गर्ने, यो तन्किन्छ नि त हाम्रो, अनि यतापट्टिबाट फेरि यो तन्किने के। यो हाम्रो जोइनिङको लागि रहेछ कि, फ्रोजन सोल्डरहरू हुन्छ नि, त्यसको लागि।
ए
यस्तो गर्नु त कति आनन्द हुन्छ। यो तन्किन्छ कि यो पार्ट यस्तो गऱ्यो भने त फेरि हात फुस्क्यो भने हो त्यस्तो कि
बुझेँ। यस्तो गुड गुड।
हो नि, त्यस्तो हो साथी। यहाँ चाहिँ उसो गर्ने पुसअप
ठुलो जाँच गरा हो टाउको माथि आएर।
पाङ्रा झर्नाले हाम्रो टाउको माथि फेरि कुन एयरलाइन्सले झारेको जस्तो।
ए कोरियाको जङ्गल जङ्गल हिँडेको, यहाँ एक्सर्साइज गर्ने ठाउँ छ। ल ल, के भन्नुभएको रे?
Sumi dot mysterious vlogs
Sumi dot यो त पठाइदिनु पर्छ सबैले।
होइन, सबलाई गरिदिनु
अहिले भर्खर आना कोरियामा आएर कोरियाको मान्छे हाँसेकै देखेको छैन भने कि साँच्ची तिमी।
होइन, बिस्तारै बोल्छ नि, त्यही भएर त के अरे ठुलो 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 म त फोनमा बोल्दा नि बोल्दा बोल्दा यत्रो ठुलो बोल्छु कि, अनि दाइले सानो बोल।
त्यही भने। अनि म झन् मेरो हाँसो झन् देखाउ नि, जङ्गलको त्यो बाघ भालु पनि भाग्छ होला हौ मेरो हाँसो।
त्यता त्यता बुढाबुढी हिँडेको नि, यहाँ को कुरा गरेको भने खिचकन्डे खिचकन्डो।
तर किसकन्डे किसकन्डे।
धेरै भ्युजहरू आउने भयो पो, अनि कस्तो इन्करेज हुने है, हालौँ हालौँ हालौँ। अन्त हालेको एक महिना भयो होला, अब यो लहर हाल्छु त्यस्तो हुन्छ कि। आयामा अब हिँडौँ न त, धेरै बसियो।
कति बज्यो नेपालमा हाम्रो? कति बज्यो?
3 बज्यो भने चाहिँ 12 1 2 3 11:45 जति भयो होला, 12:45।
3 है।
अब चाहिँ यहाँ ऐना रहेछ। अब यो ठाउँमा चाहिँ म यो राख्दैछु। चिप्स मात्रै छ है, अब के गर्नु त, जिम त जानेमा गुलियो हुन्छ यार जे पनि, के गर्ने हो।
तर भोक त लागेन। कोरियाको खानेकुरा जे नै गुल्लै हुने रहेछ। यसमा के छ नि क्यामेरा?
अह यसैको हो के खोल, यसैको खोल हो कि माइकको।
ए ए ए ए बुझेँ।
यहाँ राख्नु पऱ्यो, अब यताउता फोहोर फाल्न पाइँदैन।
हेलो गाइस,
खाए ल
हेलो। अब यहाँ त काग पनि कस्तो हाम्रो नेपालमा बुढी आमाहरूले हा हा भनेर चाहिँ
काग, खाए ल। चटपट बनाएर खानु अब के गर्नु, भोलिबाट फेरि जिम जानुपर्छ
चटपट खानुपर्छ एक दिन। चाउचाउ छ नेपालबाट ल्याएको।
तल गएर है। ल मेरो त 2 लेभल समात्न नसकेर नि त्यहाँ झुलिराखेको, 2 लेभल समात्न सकेर अनलाइन नै हुन्थ्यो घरबाट।
भन्नाले हामीले चाहिँ कस्तो
2 लेभल आउनुपर्छ भन्थ्यो।
यहाँको भिसाको लागि चाहिँ
नभए 5 बनाएर बसेको राम्रो।
सक्दिनँ। ला तिमीलाई भिसा छैन बाजे, कोरियन बाजे आयो, अब किन भिसा पाउने हो?
मैले सु गरेको देखेको होइन, हामीले गाइस भर्खरै उता जङ्गलमा सु गरेर आएको। मलाई त त्यहाँ तल पुलिसले कुरेर बस्यो अरे, किन पब्लिक ठाउँमा गर्ने।
मान्छे हिँडिरहेको रहेछ।
अनि यहाँ त छैन त सु गर्ने ठाउँ, अनि मान्छे यहाँ कस्तो उस भइसक्यो। अनि
आइहाल्छ नि यिनीहरूले नि फेर्ने बाटोतिर चाहिँ होला नि होइन?
पानीको बोतल लिएर खाँदै हिँडेको, अनि हामीलाई त गाह्रो भइहाल्छ। गुलियो हुन्छ, फेरि भने मिठो हुन्छ खाने।
टेस्टी।
खाऊ बाजेले साइड गरेर
एक्सर्साइज गर्नुभयो। हामी त हेरेको हेरे,
हामीले पनि धेरै बनायौँ टिकटक।
तर मजा भयो भाइ आज है। हामीलाई अझै उतासम्म पुग्ने। गोरी देखाएँ नि त, तर म हेर न ताजी भएको क्या झन्।
देखेको गोरी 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 देखायो। अब त भर्खर त कति एक महिना भएको छैन, अब गोरो भइहाल्छ नि भित्रबाट।
आज कति दिन भयो? 14, 15, 16 दिन भयो मैले।
सोलरको सोलर, ऊ सोलर हो नि त,
सोलर छ नि, राति बल्छ कहाँ खै त बत्ती बल्ने ठाउँ त छैन।
बल्छ त्यसैको मुनितिर होला। ए त्यो उस छ त, ऊ त के आइरहेको त डिस्प्लेमा,
ए त्यसको लागि है।
त्यसलाई पनि चाहिन्छ नि।
अँ मैले त्यही सोधेको क्या।
अब आयो, अब चिसो। नेपाल त हामी हेलिकप्टर चढेर मात्रै पुग्छौँ। हेलिकप्टर कि एरोप्लेन चढ्ने रे हामी?
एरोप्लेन हेलिकप्टर त्यत्रो लङ त चल्दैन होला। हेलिकप्टर त
हेलिकप्टर त फेरि पाङ्ग्रै छोड्ने भयो हौ आजकल।
होइन, प्लेनको हो।
प्लेनको हो। उटुङ्गो उटुङ्गो बोल्दो रहेछ। ए पानीमा के छ बाबा?
खै
घुमिरह, त्यो कपडाको भुवा हो।
ए अँ त है, धन्नै मरिन रहेछु यार।
पानी त्यो कपडाकै भुवा हो।
हो हो,
नखाऊँ है, अब देखिहाल्यौँ, नखाऊ। हेर त कस्तो देख्दैन।
अब यो मेरो कपडाको भए त नि।
हो हुन अँ ल ल, ओइ ओइ आयो, ऊ त्यहीँ रहेछ।
हेर्नु ल, यो मुखमा आयो भने आयो भन्नु ल। हाल्यो पानी खनाउँदाखेरि गयो होला।
तिमी बनाऊ न एउटा, बनाऊ अनि जाऊँ जाऊँ।
छोइदिउँ छोइदिउँ जस्तो यो दोष, यो दोष मेरो हो कि मेरो जवानको।
ओके
Let's go. एकछिन तलसम्म पुगेर आउनु न, केही त बिर्सेको छैन नि।
ए बिर्सेको छैन हौ।
कति राम्रो सिन के,
कस्तो के साँच्चै हो।
वरिपरि रुखहरू है।
क्यामेराहरूले झन् कस्तो उ गर्ने के, झन् त्यो नभएको दाग साग पनि देखाइदिने।
अब हामी यहाँ आइपुग्यौँ। अब कति मिनटमा तल पुग्छौँ हामी?
अब हामी यहाँबाट धेरै होइन, 10-15 मिनटमा तल पुग्छौँ।
को एकजना होइन झोला बोकेर आयो त। खै अब हामी एकछिनमा तल पुग्छौँ। अब तल गएर देखाउँछु मेरो भिडियो।
जुम गरेर
अहिले चाहिँ हामी तल डाँडाबाट तल झरिसक्यौँ होइन, तल झरिसक्यौँ। अनि अघि चाहिँ हामी यही डाँडा माथि माथि हिँडेको हो, यही डाँडा माथि माथि हिँडेको थियौँ। अनि अहिले चाहिँ यहाँ आइसक्यौँ। होला मलाई त फेरि रिसार्ट चल्छ कि यस्तो
जाऊँ है,
घरमा यस्तो झुला हालेर म नेपाल गएँ भने घरमा झुला हाल्छु।
हाल्नुपर्छ एउटा यस्तै छ, जाऊँ अनि गएर अनि हामीलाई ए हाम्रो प्लेन
यो हावा हावा हावा
सिरी सिरी हावा सर मेरो घर
जाडो त्यहाँ त हो नि ऊ हामी बस्ने।
देखाउ नि तिम्रो घर।
अँ ऊ त्यो व्हाइट व्हाइट कलरको छ नि, त्यही त हो नि घर।
ए अँ त्यो बाटो है ठ्याक्कै देख्यो नि,
अँ ग्रिन कलरको त्यो उस छ नि, के अरे भरेको जस्तो, यही त हो नि है।
घरको मैले देखेँ, चिनिसकेँ। अँ
चियापत्ती छैन,
जङ्गल जाने डाँडा जाने भनेपछि तिमीलाई चाहिँ पिच हुन्छ, सिरी हुन्छ।
होइन अब यो डाँडा गयौँ हामी होइन, अब त्यो डाँडा जानुपर्छ। यो डाँडा गयो उतापट्टि जानुपर्छ।
ड्युटी जाँदाखेरि त्यतैबाट जानुहुन्छ भन्नुभएको होइन?
अँ यताबाट
त्यतै हो कि त्यो त्यस्तै बाटो।
त्यही त, त्यहाँबाट बाटो क्रस गऱ्यौँ नि अस्ति हामी भेटेको थियौँ नि, त्यहीबाट बाटो क्रस गरेर गयो भने त्यता पुग्छ होला कि। अनि त्यसपछि अनि यता यो ड्याम साइडको डाँडो को करायो ए नकराए
हामीलाई होइन होला नि, त्यहीँ कराइरहन्छ भिडियो।
हामीलाई त कहाँ कराउनु।
पढे छैन क्लासमा विद्यार्थी देखेको छैन, कोही कोहीमा देखिन्छ क्या। पनि यहाँ राष्ट्रिय झऱ्यो टिकटक।
तिम्रो घर आयो मैया, ल जाऊ राम्रोसँग, बाई बाई, भेटौँला भोलि पर्सि है, ल बाई।
Bye bye, see you tomorrow. ल ल हस्, बाई।
ल अब चाहिँ छुट्टिए।
अनि म एक्लै जाँदैछु। अब कति मिनट, 5 मिनटमा पुगिन्छ होला। म गाडी आउँदो रहेछ। अब 5 मिनटमा पुग्छु होला। अनि गएर एक नम्बरमा मोबाइल चार्जमा राख्नुपर्ने हुन्छ। मोबाइलको चार्जर सबै सकियो।
अहिले चाहिँ खाना खाएर अनि बसेको बेडमा। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ, ल्यापटपमा बिजी छ। अब दिउँसो डुल्दाखेरि चाहिँ त्यो नबजाउनु न एकछिन, डुलेर खुट्टाहरू पनि अलिक थकित भएको छ। अब चाहिँ केही नगरिकन बेडमा बस्ने, एकछिन टिभी हेर्ने, मोबाइल हेर्ने अनि सुत्ने। मेरो भिडियोहरू चाहिँ कस्तो लाग्यो? लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि कमेन्ट पनि गरिदिनु होला कस्तो भयो भनेर। अब चाहिँ अहिलेलाई बाई बाई, अब अर्को भिडियोमा भेटौँला। Thank you for watching.